जसले जेसुकै भनोस्, मैले धेरै माया गर्छु मेरी आमालाई। मेरी आमा सासू होइनन्, मैले आमासम्म नै मान्छु। चाहे उनले मनले जस्तो सोचौन्, जस्तो व्यवहार गरून्, मलाई केही फरक पर्दैन। मेरो कर्तव्य हो माया गर्ने, आदर गर्ने, सकेको सहयोग गर्ने, सकेको सेवा गर्ने। मलाई समय परिस्थितिले धेरै टाढा बनायो, तर मेरी आमा जवानी थिइन् त्यति बेला। डाँडाकाँडा ढाक्ने सन्तानहरू छन् मेरी आमाका, तर अहिले एक्लै छिन्। आफ्नो दुःख सुख जीवनमा कति काटी होलिन्, ती दुःखले गर्दाखेरि सहन नसकेर कहिलेकाहीँ मुखमा तितापिरा वचनहरू निस्के होलान्, तर चाहिँ नि मेरो लागि मैले नराम्रो कहिले पनि सोचिनँ। पहिला त म नबुझ्ने थिएँ होला, तर अहिले मैले धेरै कुरा बुझ्छु। तर चाहिँ नि कुनै दिन मन मेरो पनि अमिलो भयो होला, तर मेरो मन अमिलो भए पनि मैले गर्ने मान सम्मान, मैले गर्ने सेवा कहिले अमिलो हुने छैन आमा। तिमीले जति आफ्नै गर्भबाट जन्माएको सन्तानबाट जति सेवा पायौ नि, त्यहाँभन्दा कम सेवा त मैले पनि छोटो समयमा पनि नगरेको होइन, र मैले आउने समयमा पनि गर्न पाऊँ भन्ने भगवान्सँग त एकदम आशा र प्रतीक्षा पनि गरेको छु। जीवनमा दुःख त काट्यौ, कति काटी होला। अहिले तिम्रो हात खुट्टो चल्दैन, तिमी प्रेसरको बिमारी छौ, तिमी सुगरको बिमारी छौ, तिमी हाईको बिमारी छौ, के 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 बिमार छन्, तर पनि रोटी बनाएर दिने मान्छे तिमीलाई छैन अहिले। तर तिमीले त्यत्रा डाँडाकाँडा ढाक्ने सन्तान जन्माएर के पायौ आमा, के पायौ तिमीले? भन्न त भन्छौ सन्तानको खुसी मेरो खुसी हो भन्छौ, मैले सुन्ने गरी भन्छौ, मेरो अगाडि भन्छौ, पछाडि के सोच्छौ मलाई थाहा छैन। जे तिमीले भन्छौ मैले त त्यही विश्वास गर्छु। तिमीले राम्रै भन्छौ जे भन्छौ, तिमीले गाली गरे पनि आशीर्वाद सम्झेर ग्रहण गर्छु आमा। तर अहिले तिम्रो खुट्टो चल्दैन, तिम्रो कम्मर दुख्छ, तिम्रो टाउको दुख्छ, तिम्रो कपाल नाउनी चाहिने हिम्मत हुँदैन, तर तिमीलाई मैले यति सहयोग गर्छु नि तँलाई, यो गरिदिउँ भन्ने मान्छे मैले देखेन क्या। त्यसो हुँदाखेरि जीवनमा छोराछोरी जन्माएर हुर्काउँदोरी मात्रै रहेछ, हुर्काइसकेपछि पर जाने त पर भए, परै भए आफ्नो हेर्नु पर्यो, तर चाहिँ नि घर भएकोले पनि तिमीलाई मन बुझ्न सकेनन् आमा। मलाई थाहा छ तिमी अलिकति जिद्दी छौ, तर तिमीले चाहिँ नि आफ्नो दुःख छ नि, मैले सकिनँ यो गर्न भनेर तिमीले चाहिँ नि कसैलाई पनि भन्दिनौ। जब हात खुट्टो जति चल्छ त्यतिसम्म जिद्दी छौ आमा तिमी पनि जिद्दी, तिमी आफ्नो ठाउँमा जिद्दी ठिक छ, तर जिद्दी छौ भनेर तिमीले पाएको दुःखलाई हामीले अन्दाज गर्न, अनदेखा गर्न त सकिँदैन। तिमीले धेरै दुःख पाएकी छौ, मैले रात दिन तिमीलाई सम्झिन्छु, तर तिमीले त मलाई सम्झिन्नौ होला, मेरो दुःख देख्दिनौ होला, बुझ्दिनौ होला जहाँसम्म। मैले तिम्रो दुःख देख्छु आमा, तिमीले दुःख पाइछौ आमा, तिमीले सकै छैनौ आमा। के गर्नु, मेरो मुखले मात्रै भनेर भएन। मैले त मेरो परिस्थितिको बाटोमा हिँड्दा हिँड्दा र मेरो परिस्थितिको सम्पूर्ण चाहिँ नि जिम्मेवारीलाई निभाउँदा निभाउँदा म आफै एकदमै कहाँ पुगेको छु मलाई पनि थाहा छैन। दुधेला बच्चाहरू छोडेर हिँडेको जिन्दगी, बच्चा पनि काखमा छैनन् भने आमा तिमी त अलि पाकी थियौ, बैसकी थियौ, त्यति बेला छोडेर हिँड्ने हुम्ला। ती बालखा त यसो चाहिँ नि लडे भने लोटे भने मम्मी भनेर रुनी बालखा छोडेर हिँड्ने। अझै पनि मैले आफ्नो जिम्मेवारी पुरा गर्न सकेको छैन। के बित्यो होला ती बालखाको चाहिँ नि मनमा आमा? तिमीले सोच, यसो मेरो लागि पनि थोरै सोच्ने गर त। मैले तिम्रो लागि कहिले पनि नराम्रो सोच्दिनँ।
अब आउने समयमा त झनै सोच्दिनँ, किनभने बुढापा उमेर भएपछि कस्तो होइछ जिन्दगी भन्ने कुरा मैले बुझेको छु आमा। तिमीले कसरी बुझ्छौ आमा मलाई थाहा छैन, तर मेरो बुझाइ छ नि, तिमी अहिले पानी खान पनि मलाई पानी ल्याउन भन्ने अवस्था तिम्रो मैले बुझ्छु आमा, तर तिम्रो कोही छैन पानी दिने मान्छे, नजिक कोही छैन, तर डाँडा काँडा ढाकेर क्यार्छौ र आमा सन्तानले। आशीर्वाद दिँदाखेरि पनि भन्ने गर्थे बुढापाका आफ्ना बुजुर्गहरूले, डाँडा काँडा ढाके सन्तानले। सन्तानले डाँडा काँडा ढाकेर के गर्नु, आफू त एक्लै हुँदो रहेछ त यो नसक्ने अवस्थामा। त्यसकारणले गर्दा भगवानसँग प्रार्थना गर्छु, मेरी कर्म दिने आमालाई कुनै दिन अप्ठ्यारो गाह्रो नपारिदिनु होला है भगवान। जबसम्म हामी आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य निभाउन घरबाट टाढा छौँ तबसम्म मेरी आमा सकुशल रहउन् है भगवान। मैले यही आशीर्वाद यही भगवानसँग माग्छु कि मेरी आमालाई थला नपार्देऊ है भगवान। उनका हात खुट्टा चलाएर नि खान सक्ने हिम्मत बनाइराख्नु भगवान। तिमीले जे पनि सोच आमा, मलाई केही फरक पर्दैन, मैले आशीर्वादै सम्झिन्छु, तर मैले तिमीलाई नराम्रो सोचेको छैन। कसरी बुझ्छौ तिमीले आमा मलाई थाहा छैन, तर मैले तिमीलाई यसरी बुझेको छु नि, यसरी बुझेको छु नि तिमीलाई, तिमी धेरै अभागी आमा हो। तिमीले सन्तानको लागि म खुसी छु नि, एकदम चाहिँ राम्रो गर्दै गए खुसी छु भन्छौ तिमीले चित्त बुझाउनलाई, तर तिम्रो भित्री मन कति टुटिया छ आमा थाहा छ? मलाई थाहा छ, मैले देख्छु, सायद कसैले देख्दैन होला। स्वार्थको चाहिँ नि जो यो संसार छ नि, स्वार्थको संसारमा जस्तो पाए त्यस्तो मान्छेले यतिखेरको समयमा कुरा बुझ्दैन आमा। कतिपय कुराहरू याद आउलान् बितेका, तर पनि याद आए पनि मैले कुनै दिन नराम्रो अब सोच्न सक्दिनँ आमा तिम्रो लागि। संसार मरेर जाने हो, सबै खत्तम हुने हो। भगवान जस्ता आमा बुवालाई, आमा बुवाले दुःख गरेको दुःख कहिलेकाहीँ मुखबाट निकालेर सन्तानलाई गाली गरे होलान्, तर मलाई यसो भन उसो भन भनेर सन्तानले कुनै दिन बुवा आमालाई नराम्रो सोच्नु हुँदैन। यो पाप महापाप हो आमा, महापाप हो। एउटै घरमा हुँदा कहिलेकाहीँ चर्को ठाडो बोली होला सबै परिवारको, आत्मादेखि हृदयदेखि बाबुआमालाई गलत सोच्यो भने नि त्यो मान्छेको जिन्दगी सफल हुन्न आमा। त्यसकारणले गर्दाखेरि कस्तो चाहिँ नि कर्म लिएर जन्मिछौ जस्तो लाग्छ क्या। कमसेकम अहिले तिमी एक्लै हुने बेलामा सबै सन्तानहरू डाँडापाखा लाए, सबै परपर भए आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य अनुसार, तर चाहिँ नि बुवा साथमा भइदिएको भए पनि त तिमीले दुःख बिसाएर झगडा गरेर भए पनि मन शान्त गर्थ्यौ होला नि आमा, होइन? तर त तिमीलाई त भाग्यले पनि साथ दिएन क्या। जसरी सन्तानहरू डाँडापाखा लाए तसै बाबाले छोडेर गए। अलिकति चाहिँ नि बाबाले पनि सोचेनन् कि आमा तिम्रो बारेमा। हुन त दैवको खेल हो, आफ्नो हातमा हुँदैन मृत्यु र जन्म र मृत्यु, तर पनि गल्ती गरे बाबाले पनि आमा। कमसेकम 2-4 वर्ष अझै लड्ने समय, झगडा गर्ने समय पाइदिएको भए पनि अलिकति हामीलाई खुसी मिल्थ्यो नि आमा। लड्नु छ झगडा गर्नु छ मात्रै होइन, मायामा पनि लड्नुपर्छ, मायामा पनि झगडा हुन्छ। त्यस हुँदाखेरि आमा तिम्रो जीवनमा अब आउने समय राम्रो भएर तिमी चल्न नसक्दा, तिमी लौरो टेकेर हिँड्दाखेरि तिमीलाई टाइममा खान दिने, टाइममा तिमीलाई पानी दिने, नसक्दाखेरि तिमीलाई चाहिएको आवश्यकता पुरा गर्ने भगवानले त्यो चाहिँ नि वरदान पक्कै पनि मलाई दिउन् भन्ने मैले आशा गरेको छु आमा। पिर नगर, जसले जे सोच्छौँ त्यो आफ्नो मनका कुरा आफ्नो व्यवहार सोच्नु। मैले भगवानसँग यही प्रार्थना गरेको छु।
धेरै नमान है आमा मलाई तिमीले।